गोरामुमो वरिष्ठ नेता पाल्देन दोर्जे भुटियालाई गोरामुमो अध्यक्ष मन घिसिङ अनि विधायक निरज जिम्बाद्वारा श्रद्धाञ्जली अर्पण।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
गोरामुमो खरसाङ ब्रान्च कमिटिका वरिष्ठ एवं कर्मठ सदस्य पाल्देन दोर्जे भुटियाको निधनमा आज गोरामुमो अध्यक्ष मन घिसिङ अनि विधायक निरज जिम्बाद्वारा उनको वासस्थानमा पुगेर खदा अर्पण गरी श्रद्धाञ्जली अर्पण गरेका छन्। आफ्नो छोटो विज्ञप्ति जारी गर्दै पार्टी अध्यक्ष मन घिसिङले श्रद्धाञ्जली अर्पण गर्ने क्रममा दाजु पाल्देन दोर्जे भुटियाको असामयिक निधनमा म अत्यन्त दुखी छु। उहाँ जस्तो साहसी कर्मठ सदस्यलाई गुमाउनु भनेको पार्टीलाई अपूरणीय क्षति भएको मैले आभास गरेको छु भनी बताएका छन्। उहाँ एक समर्पित अनि पार्टी संस्थापक सदस्य पनि थिए। पार्टीको चुनौतीपूर्ण समयमा 2008देखि 2017सम्म खरसाङ ब्रान्च कमिटिको अध्यक्ष पदमा रहेर उहाँले हजारौं कष्ट अनि यातनाहरू सहेर हरियो झण्डालाई थामेर राखेका थिए भनी बताएका छन्। घिसिङले चिर आत्माले वैकुण्ठ धाम प्राप्त गरून् भनी ईश्वरसँग प्रार्थना चढाउँदछु। साथै शोकाकुल परिवारलाई यस दुःखद घडीमा ईश्वरले सहन शक्ति प्रदान गरून् भनी कामना गर्दै हार्दिक संवेदना पनि प्रकट गरेका छन्।
खरसाङ ब्रान्च कमिटी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सम्पूर्ण सदस्यवृन्द यहाँ पार्टी अफिसमा भेला भएका छौँ। विशेष विगत 27 तारिकको दिन हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका खरसाङ ब्रान्च कमिटीका पूर्व अध्यक्ष साथै उहाँ खरसाङ नगरपालिकाका एउटा कमिसनर पनि थिए स्वर्गीय पाल्देन दोर्जे भुटियाज्यू। साथै उहाँ वर्तमान खरसाङ ब्रान्च कमिटीका कानुनी सल्लाहकारका अभिभार निभाइरहेका थिए र उहाँले आफ्नो जीवनकालमा सम्पूर्ण योगदानै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीलाई दिए पश्चात आज हामी उहाँको यो आकस्मिक निधनले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा परिवारमा ठुलो आघात पुगेको छ। यसको निम्ति हामी उहाँको चिर आत्माले शान्ति पाओस् भनेर हामी यहाँबाट यो शोकसभा प्रकट गरिरहेका छौँ। तसर्थ यस दुःखद घडीमा उहाँले पञ्चतत्त्वमा विलीन भए तापनि यस दुःखद घडीलाई चाहिँ उहाँका धर्मपत्नी साथै छोराछोरीलाई यो ठुलो मार्ग चाहिँ सहन गर्ने प्रदान गरिदिनु ईश्वरले भनी हामी प्रार्थना गर्दछौँ। साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तर्फबाट हामी यहाँ एक मिनटको मौन धारण गरिरहेका छौँ।
र हाम्रा जिएनएलएफका एकजना कर्मठ योद्धा उहाँ 28 तारिकको दिन राति 12 बजेर 10 मिनट जाँदा उहाँको देहान्त भएको छ।
यो यस्तो बोल्दाहरू यस्तो काम नथालेको म बोल्नु
जुन चाहिँ हाम्रा जिएनएलएफ पार्टीका जुन समयमा 86 सालदेखि उहाँले जुन चाहिँ आन्दोलन गर्दै आएको यो जाति र माटोको लागि, साथै जुन चाहिँ 2007मा जुन चाहिँ एउटा औदाभार सम्हालेर उहाँ बस्नुभएको थियो, जुन टाइममा एउटा जाति र माटोलाई माया गर्ने माटो प्रेमी दाजुभाइहरू हामी जति पनि छौँ, त्यसमा उहाँले त्यस्ता नाटकीय ढङ्गमा जुन चाहिँ एजिटेसन भइरहेको समयमा यो नाटकीय हो भनेर जुन चाहिँ जाति र माटोको सुरक्षाको लागि उहाँले एउटा ठुलो भूमिका निभाएर 10 वर्षसम्म प्राय प्राय र ब्रान्च कमिटीको प्रेसिडेन्ट भएर उहाँले त्यो घुगुरीमा पनि बस्नुभएको थियो।
दबाई कति भइसक्यो डक्टर एक्ज्याक्टली सुन्नु ठिकै भयो।
र हामीले आज एउटा ठुलो एकजना साथी, एकजना के अरे योद्धा जिएनएलएफ पार्टीको हामीले गुमाएको छौँ। साथै उहाँ खरसाङ म्युनिसिपालिटीको काउन्सिलर वार्ड नम्बर 19को हुनुहुन्थ्यो र उहाँले जुन चाहिँ काउन्सिलर हुँदा नि उहाँले जुन चाहिँ एउटा वाटर डिपार्टमेन्टको जुन चाहिँ उहाँले एउटा काम गर्नुभयो, एकदमै राम्रो कामहरू उहाँले गरेर जानुभएको थियो। र हामी आज सम्पूर्ण जिएनएलएफ परिवार साथै पहाड नै आज के अरे एउटा दुःखद घडीमा बसेको छ र उहाँले जुन चाहिँ काम गरेको छ उहाँको आत्माले शान्ति पाओस् र उहाँको जुन चाहिँ घरमा परिवारमा जुन चाहिँ एउटा वज्रपात खसेको छ र भगवान्ले उहाँहरूलाई एउटा सहने शक्ति दियोस् भन्दै आज हामीले जिएनएलएफ पार्टीबाट हामीले 2 मिनट मौन धारण गरेर उहाँको आत्माले शान्ति पाओस्, साथै वैकुण्ठ पार होस् भनेर हामीले उहाँलाई आज हामीले सम्झना साथै।
आज खरसाङ स्थित।
फाटक डाँडामा हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङ लगायत खरसाङ ब्रान्च कमिटीका अध्यक्ष श्री निमा लामा अनि दार्जिलिङ ब्रान्चका सेक्रेटरी जेनरल श्री निरज जिम्बा साथै सम्पूर्ण जीएनएलएफका सदस्य सदस्यगण अनि समर्थकहरू यहाँ उपस्थित छौँ। स्वर्गीय पाल्देन दोर्जे भुटियाको वासस्थानमा हिजो मात्र स्वर्गीय पाल्देन दोर्जे भुटियाको आकस्मिक निधन भएको छ र यो दुःखको घडीमा सम्पूर्ण गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेतृत्वगण, कार्यकर्ता अनि समर्थकहरू यहाँ भेला भएर उहाँलाई श्रद्धाञ्जली दिनको निम्ति हामी यहाँ भेला भएको छौँ। र आज हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका एक साहसी निडर नेतृत्वलाई हामीले गुमाएको छौँ। उहाँ पूर्व नगर पार्षद साथै खरसाङ ब्रान्च कमिटीका पूर्व अध्यक्ष अनि वर्तमानमा उहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीका कानुनी सल्लाहकार हुनुहुन्थ्यो र उहाँले जुन 2007मा गोर्खा राष्ट्रिय मुक्ति मोर्चामाथि एउटा कालो बादल छाएको थियो, एउटा वज्रपात गोर्खा राष्ट्रिय मुक्ति मोर्चामाथि आएको थियो, त्यस्तो बेलामा उहाँले थुप्रै प्रताडनाहरू सहँदै, शारीरिक प्रताडना, उहाँको घरहरू तोडफोड गरिँदा पनि उहाँ अडिग भएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको खरसाङ ब्रान्चको अध्यक्ष भएर पार्टीलाई सम्हालेर यहाँसम्म ल्याइ पुर्याउनु भएको हो र उहाँको यो योगदानलाई हामी कदाचित भुल्न सक्दैनौँ। र उहाँ एक जाति अनि माटोलाई माया गर्ने अनि जाति र माटोको उन्मुक्तिको निम्ति लागि पर्ने एक सशक्त नेता हुनुहुन्थ्यो र उहाँको निधनले गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई अपूरणीय क्षति भएको छ र हामी सबै आज शोकमा डुबेका छौँ र उहाँका घरका परिवारहरू माथि त झन् एउटा वज्रपात नै माथिबाट बजारिएको छ र उहाँहरूले त आफ्नो घरको एउटा बाबुलाई गुमाएको छ। यस घडी यो दुःखको समयमा उहाँहरूलाई यो जुन वज्रपात आएको छ यसलाई सहने ईश्वरले साहस प्रदान गरोस् र उहाँको र मृत आत्मा स्वर्गीय पाल्देन दोर्जे भुटियाको मृत आत्माले पनि स्वर्गमा चिर शान्तिको साथ बास पाओस् भनी हामी यहाँबाट प्रार्थना गर्छौँ र उहाँको परिवारहरूलाई पनि हामी संवेदना प्रकट गर्छौँ। र अब जुन यो अपूरणीय क्षति भएको छ, हामीले कुनै पनि हालतमा पार्टीमा यस किसिमको एउटा आँटिलो साहसी नेतृत्व हामीले पाउँदैनौँ, तर उहाँ जीएनएलएफको प्रत्येक समर्थकको हृदयमा चाहिँ सधैँ सधैँभरि रहिरहन्छ। धन्यवाद।
Damro's Monsoon Madness Sale.
What's the deal?
Up to 40% off.
Damro, internationally trusted furniture.
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.